So hello and namaste everyone, welcome back to the new episode of my vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। सो सर्वप्रथम सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर है। नयाँ वर्ष आइसकेको छ है, 2081। नयाँ वर्षको सुरुवात सँगसँगै सबैमा एउटा नयाँ हर्ष, खुसी, उमङ्ग छाओस् भन्ने आशा राख्दछु। सो आज चाहिँ हामी कहाँ जान गइरहेछौँ, तपाईँले हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला, टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। सो आज चाहिँ हामी जाँदैछौँ भुन्डोल। तपाईँको काठमाडौँबाट लगभग तपाईँको त्यही 20-25 किलोमिटर टाढा छ है। हामी चाहिँ तपाईँको बाटो चाहिँ ठ्याक्कै यता दक्षिणकाली जाने बाटो हुँदै फर्पिङको चौरबाट चाहिँ माथि राइट लागेर माथि जान्छौँ। दक्षिणकाली मन्दिर त तपाईँहरू सबैजना जानु नै भएको छ होला होइन। दक्षिणकाली मन्दिर नजाने सायदै कम नै हुनुहुन्छ होला। सो हाम्रो खासमा प्लान चाहिँ के थियो भने बालकुमारीमा भेट्ने, त्यसपछि चाहिँ अनि सँगै सबैजना डेस्टिनेसनतिर जानुपर्छ भनेर भनेको, तर अलिकति टाइमिङ मिलेन। आवासहरू चाहिँ मेरो रुममै आइसकेको छ, अगाडि देख्न सक्नुहुन्छ दुईजना जिक्सरमा। सो उहाँ साथीहरू ठ्याक्कै अनि चोकमा पुगेको, चोकमा नि दुईजना बाइकमा तिनजना केटाहरू साथीहरू कुरिराख्नु भएको थियो कि।
अलिकति मेरो नाम के हो तिम्रो?
सन्तोष बाबु।
सन्तोष। ऊ यता पनि हाम्रो सन्तोष हुनुहुन्छ एकजना। ल जाऊँ।
सो लोकन्थली चोकमा साथीहरू भेट्यौँ, त्यसपछि एकछिन गफ गऱ्यौँ हामी है। त्यहाँ चाहिँ हाम्रो एउटा ट्विस्ट आएछ। सो हामीले चाहिँ उताबाट चाहिँ एउटा मात्रै साथी आउँछ भनेर भनेको, दुईवटा बाइक, एउटा बाइक भनेको दुईवटा बाइक आएर रहेछ कि। सो एकजना चाहिँ हाम्रो नयाँ थपिनु भएको रहेछ होइन। सो त्यही भएर चाहिँ एकछिन चिनजान गरियो। एकदमै सुनमा सुगन्ध जस्तै भयो, नयाँ मान्छे थपिँदा झन् रमाइलो, जति धेरै मान्छे होइन, जति धेरै केटाहरू त्यति रमाइलो। सो यहाँबाट चाहिँ अब हामी बालकुमारी जान्छौँ। बालकुमारी चाहिँ तपाईँको उता हाम्रो चाबेलबाट चाहिँ एउटा साथी आउँदै हुनुहुन्छ। सो एउटा भाइ आउँदैछ, उसलाई चाहिँ पिकअप गरेर त्यहाँबाट चाहिँ हामी जान्छौँ बल्खुतिर है। बल्खु पुगेर चाहिँ सो हाम्रो अजित चाहिँ बल्खुमा बसिरहेछ। अनि त्यहाँबाट चाहिँ सबैजना एकैचोटि भेट भएर अनिखेरि हाम्रो डेस्टिनेसनतिर जाने हाम्रो चाहिँ अहिले प्लान छ खासमा अहिलेको चाहिँ है। सो ऊ भाइ चाहिँ अहिले कोटेश्वर आइपुग्यो भनेर भन्दै थियो। सो पहिला हामी बालकुमारी पुगौँ, बालकुमारी पुगेर त्यसपछि चाहिँ भाइलाई पिकअप गरेर त्यसपछि बल्खुतिर लाग्नुपर्छ।
बोल्न चाहिँ बोल्छस् भ्लगमा?
बोल्नै पऱ्यो नि है,
के बोल्छ बोल्ने कस्तो
के छ मेरो भाइ, यस्तो हो नि त बाबु।
ल निस्किनु
ल चादर हाल होइन। मलाई यस्तो डर मर्दो भइरहेछ भाइ यार, यहाँ लाइसेन्स बिल बुक अस्तिमा ब्याग धुँदाखेरि के ब्यागभित्र थियो क्या यो लामलुम ल 2 घन्टा भिजाएर राख्दैछु भनेको यार, यस्तो तनाव भएन ला, छतमा लगाएर दिनभरि सुकाएर यार, पर्स पनि हाल।
सो बालकुमारीबाट चाहिँ हामीले अमन भाइलाई पिकअप गऱ्यौँ है। सो देख्नुभयो होला तपाईँहरूले पछाडिबाट सरप्राइज दिएर भनेको ठ्याक्कै हामी बालकुमारी पुगेर बसेको, पछाडि आएर उभिरहेको बसिरहेको रहेछ कि। सो पुग्ने बित्तिकै भेटियो, त्यस्तो धेरै कुर्नु परेन है। सो मैले चाहिँ त्यो ब्याग बोकेर आएको थिएन कि, त्यही भएर बिल बुक र लाइसेन्स सबै मैले पर्सहरू पकेटमै बोकेको थिएँ। सो त्यही भएर उसले ब्याग लिएर आएको थियो, उसलाई बोक्न दिएँ। त्यसपछि उसको पछाडि राखेर सर हामी फेरि बाटोतिर लाग्यौँ। सो अहिले चाहिँ हामी आइपुग्यौँ क्वार्खु। बालकुमारीसम्म त हामी खासै जाम कतै फेला पारेनौँ। ग्वार्को आइसकेपछि एकछिन जाम भयो होइन। ग्वार्कोबाट बल्ल बल्ल जाम खोलेर निस्केको थियौँ, फेरि सातो बाटोमा जाममा पऱ्यो। सातो बाटोपछि जामपछि फेरि हामी निस्क्यौँ। त्यहाँबाट चाहिँ अलिअलि रोड खुल्लै थियो, हल्का अब राइडको आनन्द लिँदै हामी अगाडि बढ्यौँ। सो खुल्ला बाटो देखेर चाहिँ हामी आनन्दले जाँदै थियौँ। ठ्याक्कै अब चाहिँ जाम नपर्ला भनेको एकान्त कुनाको ओह्रालो झरेपछि चाहिँ तल यसो जाम देखियो कि। हुन त आज शनिबार मात्रै भए भए त अब खासै जाम हुँदैन थियो। काठमाडौँ, भक्तपुर, ललितपुर खाली नै हुने ठाउँ हो होइन। शनिबारको बेलामा चाहिँ सबैजना घरतिरै बसिराख्नु भएको हुन्छ आराम गरेर। सो आज चाहिँ न्यु इयर भएको कारणले गर्दा चाहिँ सबैजना घुम्न निस्केको कारणले गर्दा अलिअलि जाम धेरै नै देखा पऱ्यो कि आज चाहिँ। नर्मल अरू डे जस्तै जामहरू थियो होइन। सो यहाँ चाहिँ अलिकति बढी नै टाइम नै जाममा पऱ्यौँ हामी। सो बल्ल बल्ल जाम खुल्यो, जाम खुलेर चाहिँ हामी सरर फेरि अगाडि बढ्यौँ। सबैजना साथीहरू चाहिँ अगाडि उफ आम्माम, केटाहरू सबैजना अलिकति खाली रोड देखेपछि चाहिँ दबाउन थालिहाल्छ। सो स्पिड चेकिङ हुन्छ यहाँतिर चाहिँ अलिकति, त्यही भएर ध्यान दिएर हेरेर चाहिँ कुदाउने गर्नुहोस्। त्यहीमाथि आफ्नो स्किल हेरेर मात्रै कुदाउनुपर्छ है। ओभर स्मार्ट भयो भने पनि धेरै नै दुःख पाइन्छ कि। हल्का एकछिन बल्खु चोकमा पनि हामी एकछिन जाममा परेका थियौँ। सो ठ्याक्कै जाम पनि खुल्यो होइन। जाम खुलेपछि चाहिँ हामी फेरि अगाडि बढ्यौँ। अगाडि केटाहरू राइट ह्यान्ड साइडमा थियो। अब हामी यहाँ अगाडि तपाईँको बल्खु चोकबाट चाहिँ लेफ्ट लागेर चाहिँ हामी जान्छौँ है। हामी भुन्डोल जानको लागि चाहिँ जुन हामी दक्षिणकाली जाने बाटो पनि यही हो, कृतिपुर जाने बाटो पनि यही हो है, चोबार जाने बाटो पनि यही हो। सो अगाडिपट्टि चाहिँ अजित बसिरहेछ भनेर भनिरहेको थियो। अजितलाई हामीले एकछिन देखेनौँ। सो हामी एकछिनपट्टि अगाडिपट्टि गएर चाहिँ हामी एकछिन अजितलाई कुर्छौँ है।
कहाँ गयो यार?
यताबाट पुग्छ।
दक्षिणकाली हुँदै जाने हो कि? त्यो फर्पिङ बब्बाल छ।
हाइवे चाहिँ दामी छ यार यहाँ अगाडि। के छ?
हाइवे बाटो के? आकाश।
यो will cover कतिमा हाल्यो अगाडिपट्टि?
1200।
1200मा?
मैले 1200मा हालेको होइन, त्यसकै भोलिपल्ट फेसबुकमा एडमा 999मा। Let's go, let's go, let's go guys, let's go, let's go.
So बल्खुमा चाहिँ हामीले अजितलाई भेटेर चाहिँ हामी अब त्यसपछि सबैजना डेस्टिनेसनतिर लाग्यौँ होइन। सो एकजना एक्स्ट्रा साथी पनि आउनु भएको रहेछ हाम्रो। सो केही छैन, झन् रमाइलो हुन्छ। अब हामी चाहिँ चोबार हुँदै, चोबारबाट ओह्रालो लागेर चाहिँ त्यहाँबाट चाहिँ हामी दक्षिणकालीको बाटो हुँदै फर्पिङ चौरबाट राइट लाग्छौँ गाइज है। सो अब जाउँ चोबारमा भेटौँ एकैचोटि। सो चोबारको बाटो चाहिँ एकदमै स्मुथ छ है। हामी त उता हामी जब फर्पिङको चौरसम्म चाहिँ हामीले त्यस्तो खासै अफरोडिङको सामना गर्नु पर्दैन, राम्रै बाटो छ। सो यहाँ त झन् अब अमेजिङ नै भइहाल्यो, सधैँ यहाँ आएपछि यार दबाउन मन लाग्छ। केटाहरू सबैजना आम्मामा पुरै दबाइरहेको छ। अनि सो ठ्याक्कै हामी अहिले चाहिँ चोबारको जुन तलपट्टिको जङ्गल छ त्यहाँ आइसकेको छौँ। यहाँ पनि मान्छेहरू घुम्नको लागि, यहीँको लागि भनेर पनि मान्छेहरू धेरैजना हुनुहुन्छ। चोबारको डाँडो सबैको फेभरेट छ है, एकदम नजिकै काठमाडौँबाट। यहाँबाट भ्यूहरू एकदमै राम्रो देखिन्छ। माथि एउटा तपाईँको प्लटिङ गरेको ठाउँ छ, त्यहाँ पनि बब्बाल बब्बाल भ्यू देखिन्छ कि। सो तपाईँहरू आउन सक्नुहुन्छ, यदि नजिकै झन् नजिक आउन चाहनुहुन्छ भने काठमाडौँबाट यो चोबारको डाँडा आउन सक्नुहुन्छ। अन्त सबैजना आइसक्नु भएको छ होला पहिले, सायद धेरैजना आउनु भएको छ, चोबार नआएको त को नै होला होइन। तैपनि आउनु भएको छैन भने घुम्नको लागि एकदमै राम्रो ठाउँ छ कि। यो बाटोबाट जाँदाखेरि तपाईँको घुम्नको लागि ठाउँ कमी नै छैन कि। टौदह होइन, चोबार भयो, तपाईँको के भन्छ फर्पिङको त्यो जुन अब एरिया भयो होइन, तपाईँको फर्पिङमा एउटा झोलुङ्गे पुल छ, त्यो पुल भयो, एउटा तपाईँको पोखरी छ, धेरै राम्रो राम्रो ठाउँहरू छ कि तपाईँको घुम्नको लागि चाहिँ है। सो तपाईँहरू यदि शनिबार या बिदाको बेलामा यता रिफ्रेसमेन्टको लागि यतातिर आउन सक्नुहुन्छ। शनिबार चाहिँ अलिकति हुन त अब सबैजना फ्री, त्यही भएर घुम्ने ठाउँहरू चाहिँ प्याक प्याक नै हुन्छ कि काठमाडौँबाट नजिकै एरियाहरू। तैपनि अब तपाईँहरूलाई यदि हो हल्ला त्यस्तो केहीले फरक पर्दैन होइन भनेदेखि रमाइलो, आफ्नो रमाइलो सोच्यो भने रमाइलो गर्नलाई अब उ गर्नै पर्दैन होइन। सो त्यही हो, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ घुम्नको लागि। चोबार पनि एकदमै राम्रो डेस्टिनेसन हो। हामी पनि पहिला धेरैचोटि आउँथ्यौँ कि यहाँनिर चाहिँ घुम्नको लागि। सो चोबारको अहिले हामी ओह्रालो लागिसकेको छौँ है। यहाँबाट चाहिँ हामी अब ओह्रालो कटिसकेपछि चाहिँ त्यसपछि उकालो लाग्छौँ फेरि अलिकति। सो अहिले चाहिँ हामी लगभग टौदह भन्ने एरिया कट्न लाग्यौँ है गाइज। यहाँबाट चाहिँ अब हामी ठ्याक्कै तपाईँको सिधै बाटै बाटो जान्छौँ। त्यहाँबाट चाहिँ एउटा फर्पिङको एउटा ग्राउन्ड जस्तो छ होइन, फुटबल ग्राउन्ड जस्तो, त्यहाँबाट चाहिँ राइट लागेर माथितिर लाग्छौँ हामी है। सो त्यहाँबाट चाहिँ अलिकति माथि गएपछि सायद अफ रोड होला। यहाँसम्म त तपाईँको त्यो चौरसम्म त राम्रै बाटो छ है, दक्षिणकाली जाने भयो भने त्यहाँसम्म पनि धेरै राम्रो बाटो छ। तर त्यहाँबाट माथि लागेपछि चाहिँ हामी एकछिन अफ रोडिङ गर्नुपर्ने हुन्छ। अब मैले यसो अरू भिडियोहरू हेर्दाखेरि त अफ रोडिङ त अलिकति एक्सट्रिम नै छ जस्तो लागिरहेछ मलाई। त्यहाँमाथि अहिले बाटो बनिरहेछ, बनाइरहेछ भन्ने मैले सुनेको थिएँ। सो हेरौँ कस्तो छ बाटो।
जहाँसम्म अन्दाजी छ सोधौँ पहिला, मासला सोध्नु पऱ्यो नि त, सोधौँ सोधौँ।
ठाउँ कहाँ हो?
सर भुन्डोल जाने कताबाट हो? हजुर यताबाट माथि हो, मन्दिरको साइड हो? ए हस्, मन्दिरको साइडबाट माथि लानु रहेछ।
आन्टी भुन्डोल जाने कताबाट हो? 10 मिनट।
सिधै सिधै।
ए हस्।
सोध आन्टीलाई।
भुन्डोल जाने कताबाट हो?
सो फर्पिङको चौरबाट चाहिँ थोरै माथि लागिसकेपछि चाहिँ अलिकति यहाँनिर यता जाने बाटो रहेछ कि। सो हामीले यहाँ सोध्यौँ है। सो त्यहाँबाट चाहिँ माथिबाट जाने रहेछ एउटा, सिधै परै गयो भने चाहिँ थाहा छैन त्यता कता जान्छ है। सो एउटा बनिरहेको जस्तो बाटो रहेछ, भर्खर भर्खर बनाएको जस्तो बाटो रहेछ। सो त्यो बाटोबाट जानुपर्ने रहेछ। सो हामी चाहिँ त्यहाँबाट माथि लाग्यौँ। सो माथि अलिकति एक्सट्रिम अफरोड जस्तो रहेछ, अलिकति माटोहरू त्यहाँ पानी पऱ्यो भने चाहिँ यहाँ बिजोगै हुन्छ होला बेलुका फर्किने बेलामा, हल्का पानी पर्ला पर्ला जस्तो मौसम पनि भइरहेछ। सो अहिलेलाई जाउँ, अहिलेलाई ठिकै छ, अब पानी नपर्दाखेरि त ठिकै छ, पानी पऱ्यो भने चाहिँ ओह्रालोमा चाहिँ बिजोगै हुनेवाला छ हाम्रो है। सो रेनकोट पनि लिएर आएको छैन। सो अलिकति माथि पुगेपछि चाहिँ हामीले त्यहाँनिर एउटा सानो झुपडी जस्तो बनाएर त्यहाँनिर एउटा आन्टी पसल गर्दै हुँदो रहेछ। त्यहाँनिर हामीले सोध्यौँ कताबाट जाने हो भनेर, किनभने त्यहाँनिर एउटा राइट जाने बाटो जस्तो पनि थियो, लेफ्ट जाने बाटो जस्तो पनि थियो एउटा। सो लेफ्ट जाने बाटो चाहिँ मान्छे मात्रै हिँड्ने जस्तो देखिरहेको थियो, त्यही पनि बाइक रोड ठुलै रहेछ यसो पछाडि जाँदाखेरि चाहिँ। सो लेफ्ट जानुपर्दो रहेछ त्यहाँबाट चाहिँ। मान्छेहरू पनि भुन्डोलकै लागि होला यहाँ हिँडिराख्नु भएको थियो ट्रेकिङ गर्दै।
भाइ आऊ त, ओ भाइ यहाँ आऊ त एकजना। कति टाइम लाग्छ यहाँबाट? ए यताबाट रहेछ हौ, उ त्यहाँबाट केटा हो, हिँड हिँड।
सिधै हो? सिधै सिधै हो?
टाइम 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 कति?
20 मिनट लाग्छ हजुर।
20 मिनट।
सो यहाँसम्म त आइसकियो होइन, अब यहाँबाट 10-15 मिनट लाग्छ भनेर भन्नुभएको थियो त्यहाँ लोकलले होइन। तर हामीले एउटा मिस्टेक गरेछ कि खानेकुरो नै केही पनि किनेर ल्याएन कि त्यो अब मैदानमा बसेर चौरमा बसेर खानको लागि। त्यहाँनिर लोकललाई सोधौँ एकचोटि।
मासतिर पसल छ? पसलहरू छ मासतिर? पसलहरू छ तल। छ है?
छ होइन? ए ल धन्यवाद ल।
त्यहाँनिर चाहिँ माथिबाट एकजना लोकल अङ्कल आउनु भएको रहेछ होइन, उहाँलाई चाहिँ हामीले सोध्यौँ माथि पसलहरू छ कि छैन भनेर, उहाँले चाहिँ छ भन्नुभयो। सो एकदमै केटाहरू सबजना खुसी हुँदै माथि लाग्यौँ हामी चाहिँ, किनभने अब सबैजना केटाहरू भोकाइसकेको थियो कि यत्रो अब अफरोडिङ गरेर है। त्यहाँमाथि कतिजनाले खानै खाएको थिएन। त्यही पनि माथि एकचोटि भुन्डोलबाट आउँदै गरेको मान्छे त्यहाँ हामीले देख्यौँ कि फेरि कन्फर्मेसनको लागि सोध्यौँ कि माथि चाहिँ पसलहरू छ कि छैन भनेर चाहिँ।
आन्टी माथि पसलहरू छ कि छैन? छ। कति टाइम लाग्छ यहाँबाट?
अब 10 मिनट जति।
बाइक जान्छ है?
बाइक यहीँसम्म मात्रै हो।
बाइक रोकेर यहाँबाट हिँडेर जानु भयो।
कहाँबाट?
बाइकै जाँदैन? जाँदैन बाइक। बाइक जाँदैन।
कता? यताबाट जाने हो?
चौरमै पुग्थ्यो होइन?
उयो छिरेर जाने हो? ए यहाँबाट छिरेर?
पुग्थ्यो, अहिले त्यो पहिरो आएर रोक हालेर
ऊ यहाँबाट छिरेर दाइ? यहाँबाट छिरेर?
तर बाटोबाट यसो साइडमा बाइक त्यहाँसम्म रोकेर। भाइ छ त यार।
जाऊँ न केटा हो, स्पिकर ल्याउनु पर्थ्यो हामीले नि एउटा।
त्यही भएर म लास्टमा बसेँ क्या, मैले त्यसै रोकिन्छ भनेर पछाडि।
अलि अगाडि जा आकाश। ए ओए उता घुमा न, माथि घुमा न।
सो सबैजनाले बाइक चाहिँ हामीले यहीँ ठ्याक्कै त्यहाँनिर माथिपट्टि जङ्गलको बिचमा राख्यौँ होइन। अब त्यहाँबाट माथि चाहिँ बाइक जाँदैन अरे, त्यहाँनिर बाइक राखेर चाहिँ अब यहाँबाट चाहिँ हामीले ट्रेकिङ गर्नुपर्ने हुन्छ। सो ट्रेकिङ अलिकति धेरै पर्दैन, 4-5 मिनट हिँड्नुपर्ने रहेछ त्यहाँबाट माथि। बाइक त पहिला जान्थ्यो अरे होइन, त्यो हावाहुरीले गर्दाखेरि चाहिँ रुखहरू ढलेर चाहिँ त्यो बाटो ब्लक भएको छ अरे कि। सो यहाँबाट अब ट्रेकिङ गरौँ 4-5 मिनट, जङ्गलको बाटो एकदमै फन गर्दै सो माथि डेस्टिनेसनतिर लागौँ।
ए निक्ल्यो त तिम्रो त लिक्विड त अनिखेरि।
कोलिन कोलिन।
ए कोलिन हो यो?
उकालो अफरोड तातो।
अडिन्छ है। ल
ए अँ अँ कहाँ लड्छ? लड्दैन।
ठाडो उँभो मुख बनाइदिएन।
मुखले फुकेर हेर न, सबजना मिलेर फुकाउनु न, सबलाई थाहा भइहाल्छ।
दुई दिन झारपात बोक्यो भने हल्ला पुगेको छ गरेर।
अमन भाइ क्यामेरा बोक्नु पऱ्यो नि त अब अनिखेरि।
हजुर तपाईँ बोकिहाल्नुहुन्छ।
ल यो बोक।
सो बाटो चाहिँ बब्बालै रहेछ होइन, किनभने तपाईँको जङ्गलको बिचमा बाटो रहेछ। सो हल्का गाउँको जस्तो भाइब आइरहेको थियो कि गाउँतिर हिँडेको जस्तो भाइब आएर। सो हामीले यहाँ चाहिँ धेरै कुराहरू मतलब एउटै राइडमा चाहिँ मजा लिन पाइयो, किनभने हाइवे पनि हिँड्न पाइयो, प्लस अफरोडिङ पनि होइन, त्यही माथि ट्रेकिङ पनि।
लागि भएको छ होइन,
जङ्गल डढेलो लागिरहेको छ।
जङ्गल डढेलो लागेको छ गाइस। डेस्टिनेसनमा लगभग आइपुगेछौँ, यही हो चौर।
1-2 घन्टाको एकदम रमाइलो यात्रापछि चाहिँ फाइनल्ली हामी भुन्डोल चौर आइपुग्यौँ। देख्न सक्नुहुन्छ गाइज, यो हो भुन्डोल।
कस्तो एक्सपिरियन्स भइरहेछ त नि आज?
आज खासै यस्तो मान्छे त जस्तो आम्मामा मान्छे यार। सो मान्छेको भिड देख्न सक्नुहुन्छ गाइजहरू होइन, कतिको छ मान्छे न्यु इयरमा, कस्तो लागिरहेछ। सो मलाई यो चस्मा कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला।
भ्यू पनि लास्टै भ्यू छ कि के भ्यू।
शनिबारको दिन भएर चाहिँ आज एकदमै भिड चाहिँ भिडै थियो होइन, हल्का भोक पनि लागेको थियो। हामी चाहिँ सबभन्दा पहिला चाहिँ खाजा खाने भनेर चाहिँ त्यहाँनिर एउटा सानो बोजूको होटल जस्तो रहेछ, त्यहाँनिरबाट चाहिँ अब चिउरा चनाहरू के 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 केटाहरूले मगायो होइन। सो खाजासाजा खायौँ। त्यसपछि हल्का जाडो मौसम थियो, चिया पनि मगायौँ, चिया पनि खायौँ। सो चिया खाँदै अब त्यहाँको भ्यूहरूको आनन्द लिँदै केटाहरू फोटोहरू पनि खिचिरहेको थियो साथीभाइहरू चाहिँ होइन। सो फोटो खिचेर चाहिँ हामी एकछिन आराम गरेर चाहिँ एकछिनपछि चाहिँ यसो बाहिरतिर निस्क्यौँ। हल्का पैसा झिक्यो अमनको ब्यागबाट अनि चटपटेहरू किनेर ल्याएर चटपटे खायौँ एकछिन हामीले है। त्यसपछि हल्का एकछिन भ्यू हेरेर त्यसपछि सिधै हामी लाग्यौँ फर्पिङको झोलुङ्गे पुलमा। सो झोलुङ्गे पुलको भ्यू हेरेपछि चाहिँ हामी त्यहाँबाट लाग्छौँ एउटा हाइड्रो पावर जुन तपाईँको बाटोमा पर्छ। So let's see the view guys. So vlog चाहिँ एकदमै अलरेडी लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म छोटो बनाउन खोजिरहेको थिएँ। सो हामी एकैचोटि अब यो जुन हाइड्रो पावर जुन तपाईँको हामीले भनेको थियौँ अघि त्यसको भ्यू हेरौँ, त्यसपछि गाइज भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। ल let's see the view guys.